मर्निङ एभ्रिवान एन्ड नमस्कार। म चाहिँ अमिषा रिसाल र यो D3 अनलाइनमा चाहिँ म आज फर्स्ट टाइम लाइभ आइरहेको छु। र सर्वप्रथम त आजको दिन एकदमै स्पेसल छ हैन। आज हामी सम्पूर्ण नेपालीहरूको नववर्ष हैन त, सो नयाँ वर्ष 2077 सालको तपाईहरु सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनाले कति धेरै प्लान गर्नुभएको थियो होला हैन, न्यु इयरमा म चाहिँ यो गर्छु, म यो गर्छु भन्ने खालका विभिन्न प्लानहरू बनाउनु भएको थियो होला। तर पनि यो क्वारेन्टाइनले गरेर कतिको प्लान सक्सेस हुन पायो या कतिको पाएन, पायो यो मानेमा कि कतिले त घरमै फ्यामिलीहरूसँग बसेर मजाले खाँदै बस्ने प्लान बनाउनु भएको थियो होला। एक हिसाबले राम्रै पनि भयो होइन। कति अवस्थामा हामी परिवारबाट पनि टाढा भइरहेको बेलामा क्वारेन्टाइनले गरेर सबै घर परिवारलाई एकट्ठा गरिदिँदा यो चाहिँ एउटा राम्रो पनि हो भन्ने मलाई लाग्छ। र जति पनि लकडाउन थपिरहेको छ सबैजनाले त्यसको पालना गरिदिनु होला। लकडाउन सरकारले लकडाउन थपेको होइन, सरकारले हाम्रो आयु थपेको भन्ने बुझाइलाई चाहिँ सबैजनाले लकडाउन पालना गरिदिनु होला। र न्यु इयर के कस्तो रहँदैछ हामीलाई त्यो पनि जानकारी गराउन सक्नुहुनेछ कमेन्ट मार्फत। र न्यु इयर पछि चाहिँ म चाहिँ अब यो नयाँ वर्षपछि चाहिँ यो गर्छु है, अब म चाहिँ यस्तो खालको काम गर्छु है भनेर विभिन्न प्लान पनि तपाईँहरूले बनाइरहनु भएको छ होला होइन। तर त्यो प्लान बनाइरहँदाखेरि चाहिँ कतिलाई चाहिँ अब भनौँ न के कस्तो रहनेछ त्यो वर्ष, तपाईँले त्यो काम रोज्दा के कस्तो रहनेछ अथवा तपाईँको लागि कुन फिल्ड चाहिँ सही हुन्छ भन्ने कुरा तपाईँ आफैलाई पनि थाहा नहुन सक्छ होइन। यो नयाँ वर्ष नजिकै रहँदा त नभनौँ, यो नयाँ वर्ष पछिका अबको दिनहरू चाहिँ के कस्ता रहन्छन् त भनेर कतिलाई भनौँ न जिज्ञासा पनि रहन सक्छ। त्यसैले आज चाहिँ मैले तपाईँहरूको जिज्ञासा मेटाउनको लागि अनि तपाईँहरूको यो पुरै आज त नयाँ वर्ष होइन, यो पुरै 2077 साल चाहिँ के कस्तो रहनेछ त भनेर तपाईहरुको लागि केही राशिफलहरू लिएर आएको छु मैले। राशिफलमा विश्वास गर्नुहुनेको लागि चाहिँ एकदमै राम्रो कुरा पनि रहेको छ। र भनौँ न ज्योतिष कृष्णप्रसाद कोइरालाले भविष्यवाणी गर्नुभएका केही राशिफलहरू मैले आज तपाईहरु माझ प्रस्तुत गर्दैछु। र म चाहिँ आज मात्र होइन, लगातार 6 दिनसम्म 9:30बाट नै लाइभ प्रसारण हुनेछु यस D3 अनलाइनबाट। र तपाईहरुले चाहिँ मलाई लगातार 6 दिनसम्म लाइभ हेर्न सक्नुहुनेछ। र आज चाहिँ म मात्र दुईटा राशिफलको विषयमा जानकारी गराउनेछु। मेष राशि र वृष राशिको लागि चाहिँ यो पुरै वर्ष के कस्तो रहनेछ त, यसको विषयमा आज म जानकारी गराउनेछु। र लागौँ सुरुमा मेष राशितर्फ नै। यसो भने यो वर्ष समग्रमा अनुकूल वर्ष नै रहनेछ मेष राशिको लागि। र वर्ष प्रवेशको समयमा नीच गृहमा बसेको भाग्यस्य बृहस्पतिले कार्यक्षेत्रमा बाधा पुर्याउने सम्भावना देखिन्छ। सन्तान पक्षबाट शुभ समाचार नै प्राप्त हुनेछ। चेलीबेटी र कुटुम्ब पक्षमा वैरभाव छ भने अब सुसम्बन्ध कायम हुनेछ। कुटुम्ब र नातेदारसँगै कतै यात्रा वा भ्रमणमा निस्कन पनि सक्नुहुनेछ। दैनिक र निरन्तरदेखि चलिआएका काममा कुनै भनौँ न रोकटोक हुने छैन। त्यस्तै गरी भनौँ न उच्च पदस्थ व्यक्ति वा ठुला व्यवसायीको उठबस र मेलमिलापले भनौँ न पद बढ्ने अनि व्यवहारिक लाभ पाइने र धन सञ्चय गर्न सघाउ पुग्ने परिस्थिति पनि बन्नेछ तपाईँको लागि। मेष राशिको मैले भनिरहेको छु। र वर्षको उत्तरार्धमा भाग्यवृद्धि हुनेछ। सेयर कारोबारबाट लाभ मिल्नेछ। घरायसी वातावरण भनौँ न आनन्ददायी रहनेछ। यो वर्ष छात्र छात्राले बढी मेहनत गर्नुपर्ने वर्ष पनि हो। र माङ्गलिक कार्य सम्पन्न हुन सक्दैन। सम्पादन गर्ने परेमा पनि ऋणभार बढ्ने सङ्केत देखिएको छ। र नोकरीमा पदोन्नतिको योग पनि, नोकरीमा चाहिँ पदोन्नतिको योग पनि देखिएको छ मेष राशिको लागि। त्यस्तै गरी मातापिताको स्वास्थ्य स्थितिमा उतार चढाव भइरहनेछ। नयाँ सम्पत्ति र घर घडेरीको चाहिँ भनौँ न किनमेल गर्न अनुकूल वर्ष रहेको पनि देखिन्छ मेष राशिको लागि। त्यस्तै गरी वर्ष प्रवेशको समयमा तपाईँको राशि स्वामी मङ्गल उच्च गृह मकर राशिमा दशौं वर्ष कर्म क्षेत्रमा रहेको कर्मेश शनीश्वर समेत साथमा रहेकाले यसलाई तपाईँको पेसा, व्यवसाय र व्यक्तित्व विकासका निमित्त शुभ नै भनौँ न मान्न सकिन्छ, तर यसले आमा बुबाको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्छ, त्यसैले यसप्रति सचेत हुनुपर्छ। अनि त्यस्तै गरी तृतीय भावको राहुले तपाईँलाई धेरै साहसी, ऊर्जावान र उद्यमी बनाउँछ, जसका कारण चाहिँ भनौँ न तपाईँले सबैभन्दा ठुलो निर्णय लिन सक्नुहुन्छ वा कुनै ठुलो काम सजिलै पनि बन्न सक्छ। त्यस्तै गरी अत्याधिक ऊर्जाका कारण तपाईँले चाहिँ जिद्दीपन र उत्साह प्रविधिबाट टाढा रहनु पर्छ र भनौँ न परिवारका ज्येष्ठ सदस्य वा दाजुभाइको सम्बन्धमा देखिने तिक्तता र मनमुटाव बढ्न दिनु हुँदैन। बृहस्पतिको प्रारम्भमा कर्मक्षेत्रमा, त्यसपछि भाग्य भावमा र अन्त्यमा पूर्ण कर्मक्षेत्र र लाभ भावमा उपस्थिति जनाएको छ। त्यसैले भनौँ न ज्ञानार्जनका मार्गमा केही उपलब्धि हासिल हुनेछ। साथै भाइ बहिनी र वा भनौँ न सन्तानको व्यक्तित्व विकास र भनौँ न उन्नति प्रगति समेत हुनेछ। युवा उमेरका व्यक्तिहरूको वैवाहिक जीवन पनि प्रारम्भ हुने योग देखिएको छ। तपाईँहरूलाई बधाई पनि छ। र नयाँ जोडीले चाहिँ सन्तान प्राप्त गर्ने अनि त्यस्तै गरी वैदेशिक प्रयोजनका हरेक काम सफल हुने वर्षका रूपमा नयाँ वर्ष 2077 को आगमन भएको छ। व्यापारीका लागि उतार चढाव र अस्थिरता देखिए पनि वर्षान्तमा लाभदायक परिणाम प्राप्त हुने सङ्केत छ। समग्रमा यस वर्ष बृहस्पति अनुकूल रहेकाले रहनाले चाहिँ थालेका काम पुरा हुने, त्यस्तै गरी अध्यापन कार्य सफल रहनुका साथै बौद्धिक क्षेत्रमा सबै काम बन्नेछ। राहु केतु र शनि प्रतिकूल रहेकाले पुर्ख्यौली सम्पत्तिमा विवाद पनि आउने र मानसिक भनौँ न सन्ताप पर्ने र अनावश्यक झमेलामा फस्नु पर्नेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। पारिवारिक स्वास्थ्यमा खर्च बढे पनि वर्षको भनौँ न वर्षको उत्तरार्धमा आकस्मिक लाभ हुनुका साथै पछि लाभ हुने कामको थालनी हुनेछ। वैशाख, श्रावण, मङ्सिर र चैत महिना अशुभ फलदायी रहनेछ भने असार अनि त्यस्तै गरी असोज, माघ र फागुन महिना चाहिँ शुभ फलदायक रहनेछ। यो थियो मेष राशिको लागि यो वर्षभरिको राशिफल। आज चाहिँ म भर्खरै तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने, भर्खरै लाइभमा जोडिनु भएको छ भने मैले फेरि पनि जानकारी गराउन चाहन्छु। म अमिषा रिसाल, फर्स्ट टाइम म यो भनौँ न D3 अनलाइनमा चाहिँ लाइभ आइरहेको छु र लाइभ आइरहँदा चाहिँ यो भनौँ न आजबाट नयाँ वर्ष लागेको छ, 2077 मा हामी प्रवेश गरेका छौँ र यो सम्पूर्ण 2077 साल चाहिँ तपाईँको लागि के कस्तो रहनेछ त त्यसको विषयमा कुराकानी गरिरहनेछौँ। मतलब एक वर्षभरिको तपाईँको राशिफलको विषयमा कुराकानी गर्दैछौँ र आज चाहिँ म मात्र मेष राशि र वृष राशिको विषयमा कुराकानी गर्नेछु। म लगातार 6 दिनसम्म 9:30बाट यसै D3 अनलाइनमा चाहिँ लाइभ आउनेछु र सबैजनाको राशिफलहरू चाहिँ भन्ने छु। र मैले भर्खरै भर्खरै मात्र मेष राशिको सकेको छु, अब वृष राशिको पालो आइसकेको छ। वृष राशिको के कस्तो छ त छिटो भनिदिनु नि जस्तो पनि तपाईँहरूलाई लागिरहेको छ होला। सो म अबको क्रममा वृष राशितर्फ लाग्न चाहन्छु। वृष राशिमा के कस्तो छ भने यो वर्ष चाहिँ सुख समृद्धि हुने वर्ष पनि हो, तर आयका दृष्टिकोणले सामान्य समय देखिएको छ। शनिश्चरमा वक्रता आउने हुँदा श्रावण भनौँ न 21 गतेदेखि मङ्सिर 1 गतेसम्म पूर्ण अठैया शनिको प्रकोप दोहोरिने समय छ। ऋणभार बढ्नाले मानसिक कष्ट पनि बढ्नेछ र केही अप्रिय घटनाहरू समेत घटित हुन सक्छन्। व्यवसायमा अत्याधिक सङ्घर्ष र परिश्रम गरेपछि मात्र आम्दानी सहज हुनेछ। बाणीमा नियन्त्रण राख्नु बुद्धिमानी हुनेछ, नत्र बन्ने लागेको काम पनि आफ्नै बोलीको प्रभावले बिग्रिने डर पनि हुन्छ। दाजुभाइ र दिदीबहिनीले आफ्नो कार्यक्षेत्रमा सफलता पाउनेछन्। भूमि, भवन, त्यस्तै गरी वाहन आदिको क्रय विक्रयका निमित्त शुभ समय छैन। विद्यार्थीले पठन पाठनको क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्दैनन्। सन्तान पक्षबाट सहयोग नै मिल्नेछ। त्यस्तै गरी दाम्पत्य जीवनमा उतार चढाव आइरहनेछ। कर्मचारी र कामदारले कडा मेहनत र सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ वृष राशिको लागि भने बन्धु बान्धव मित्र र सहयोगीले काममा सरसहयोग नै गर्ने परिस्थिति पनि देखिन्छ। वर्षारम्भ राशि स्वामी शुक्रले तपाईँको आफ्नै राशिको भ्रमण गरेको अवस्था भएकाले यो वर्ष तपाईँले सुख सुविधा विस्तार गर्न, त्यस्तै गरी भोगविलासका भनौँ न विगतदेखि इच्छाहरू पूर्ण गर्न तथा घर घडेरी वाहन वृद्धि गर्न खर्च बढाउने समय पनि हो। जलग्रह कुण्डली हेर्दा तपाईँको राशिबाट चाहिँ भाग्य भावमा बृहस्पति, शनिश्चर र सप्तमेश मङ्गलको समेत उपस्थिति भएकाले यसको प्रभावले कार्यक्षेत्र भनौँ न कार्यक्षेत्रमा कामको चाप पनि बढ्ने देखिएको छ। त्यस्तै गरी अनावश्यक अवरोध र दबावमा वृद्धि भएर पेसा वा कार्यालय परिवर्तन गर्ने मनस्थितिको सिर्जना पनि हुनेछ। दाजु वा पितासँगको सम्बन्धमा तिक्तता आउने वा उहाँहरूको स्वास्थ्यगत समस्याले मानसिक तनावमा वृद्धि हुने पनि परिस्थिति देखिएको छ वृष राशिको लागि भने। त्यसैले कार्यक्षेत्रमा सिनियर अधिकारीहरू भनौँ न सँग चाहिँ सौहार्दपूर्ण सम्बन्ध कायम राख्ने प्रयास गर्दा चाहिँ एकदमै राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्य स्थितिमा समेत सचेतता अपनाउनु राम्रो हुनेछ र खास गरी द्वितीय भावमा बसेको राहुको प्रभावले दाहिने आँखामा कुनै समस्या देखा पर्ने भनौँ न सम्भावना हुन्छ। उच्च राहुले धन भावमा बसेर आकस्मिक वा आयोजित धनलाभको सङ्केत गर्दैछ। तर यसका कारण पारिवारिक अशान्ति र कलहको भनौँ न परिवेश समेत निर्माण हुने देखिएको छ वृष राशिको लागि। त्यस्तै गरी बोलीमा विकार आउने र कठोर शब्दको प्रयोग हुने खतरा भएकाले विवाद वा भनौँ न भेटघाटमा गम्भीर हुनु र तौलेर बोल्नु चाहिँ एकदमै उचित रहनेछ। त्यस्तै गरी बृहस्पतिको गोचर तपाईँका लागि खासै शुभकारक हुँदैन। यस वर्षको अधिकांश समय भाग्य भावमा बसे पनि श्रावणदेखि कार्तिकसम्म यसले अष्टम भावको यात्रा गर्ने भएकाले तपाईँले यो वर्ष अत्याधिक परिश्रम गर्ने वर्ष हो। तर परिश्रमको फल चाहिँ मिठो नै हुन्छ भन्ने बुझेर दत्तचित भएर चाहिँ खट्ने बेला पनि रहेको छ तपाईँको लागि। त्यस्तै गरी देवगुरुको प्रभावले तपाईँको निर्णय क्षमतामा निखार पनि आउनेछ र यसले तपाईँको मनोवृत्ति, धन र साहसमा पनि शुभ फल नै भनौँ न प्रदान हुनेछ र धर्म कर्म अनि त्यस्तै गरी भनौँ न प्रारम्भिक कृत्यहरू र पारिवारिक दाम्पत्य निर्वाह गर्न तपाईँ सफल बन्नुहुनेछ। छात्र छात्राले शैक्षिक क्षेत्रमा राम्रो स्कोरका साथमा प्रगति गर्नेछन् भने कुनै प्रतीक्षा प्रतियोगिता अब्बल भएर उत्तीर्ण हुने पनि देखिएको छ। त्यस्तै गरी भनौँ न यो वर्ष चाहिँ तपाईँको लागि के कस्तो रहेको छ भने धर्म कर्म त्यस्तै गरी पारिश्रमिक कृत्यहरूमा पारिवारिक दाम्पत्य निर्वाह गर्न तपाईँ सफल बन्नुहुनेछ भन्ने कुरा तपाईँलाई मैले भनिसकेको छु। त्यस्तै गरी समग्रमा वृष राशिका जातिहरूका लागि व्यापार व्यवसाय र भनौँ न वैदेशिक क्षेत्रबाट चाहिँ आम्दानी राम्रै हुनेछ। त्यस्तै गरी दाम्पत्य जीवनका समस्याहरू चाहिँ समाधान हुने छन्। त्यस्तै गरी नोकरीमा प्रगति हुने वर्ष छ। धार्मिक काम हुनेछन् र तीर्थयात्रा तथा पर्यटकीय क्षेत्र भनौँ न को पनि भ्रमण हुने योग देखिएको छ। जग्गा जमिन र कारोबार सन्तोषजनक नै हुनेछ। पारिवारिक समस्याले सताउने र अनावश्यक खर्च समेत बढ्नेछ। यस वर्ष नयाँ कामको थालनी हुने सम्भावना छ। आर्थिक दृष्टिले हेर्दाखेरि चाहिँ भनौँ न वैशाख, जेठ, भदौ र पुस महिना अशुभ रहने छन्। त्यस्तै यस वर्षको श्रावण पनि त्यस्तै गरी पारिवारिक समस्याले पनि तपाईँहरूलाई सताउने कुरा मैले बताइसकेको छु र तपाईँको लागि यस वर्षको भनौँ न श्रावण, कार्तिक, फागुन र चैत महिना चाहिँ शुभ फलदायक रहने सङ्केत पनि देखिएको छ। यो थियो यस वर्षभरिको लागि भनौँ न मेष राशि र वृष राशिको यो सम्पूर्ण वर्ष चाहिँ के कस्तो रहनेछ यसको विषयमा आज हामीले राशिफल तपाईँहरू माझ चाहिँ प्रस्तुत गरेका छौँ। र अबको लगातार 6 गतेसम्म म तपाईँहरू माझमा यसरी नै D3 अनलाइनबाट चाहिँ लाइभ आउनेछु र लाइभ आएर चाहिँ भनौँ न अझै धेरै सम्पूर्णको राशिफलहरू म तपाईँहरू माझ भन्दै जानेछु। आज मैले भनौँ न मेष र वृष राशिको विषयमा कुरा गरेँ र भोलि त्यस्तै गरी दुईवटा राशिको विषयमा कुराकानी गर्नेछु। यस्तै गरी लगातार 6 दिनसम्म म दुई दुईवटा राशिको विषयमा कुराकानी गर्नेछु र तपाईँको लागि यो सम्पूर्ण वर्ष यो 2077 साल के कस्तो रहनेछ त्यसको विषयमा कुराकानी गर्ने नै छौँ। र तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला ताकि सबैजनालाई यो वर्ष के कस्तो रहनेछ उहाँहरूको जानकारी होस् भन्नको लागि सबैजनाले सेयर गरिदिनु होला भन्न चाहन्छु। र अन्तिमतिर आइसकेका छौँ र यो नयाँ वर्ष के कस्तो रहनेछ तपाईँहरूको एकदमै राम्रो रहोस्, सबैजना आफ्नो घर परिवारसँग मजाले घुलेर मेलमिलापको साथ बसिदिनु होला भन्न चाहन्छौँ। र यो लकडाउनले गरेर न्यु इयर राम्रो हुन पाएन भन्नेहरूको लागि म फेरि पनि भन्न चाहन्छु, सरकारले लकडाउन थपेको होइन, सरकारले हाम्रो आयु थपिरहेको छ भन्ने बुझाइ राख्दै चाहिँ तपाईँहरू सम्पूर्णले लकडाउनको पालना गर्दै आफ्नै घर परिवारसँग एकदमै खुसीसहित रमाइलो तरिकाले नयाँ वर्ष मनाउनु होला भन्न चाहन्छु। र अन्तिममा फेरि पनि यस नववर्ष 2077 सालको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै यत्तिका बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई कमेन्ट गरेर साथ दिनुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामीलाई कतिजनाले सेयर गरेर हौसला बढाइदिनु भएको छ र गर्नुभएको छैन भने अझै पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ र सेयर गरेर साथ दिनुहोला भन्दै म तपाईँकै कार्यक्रम प्रस्तुता अमिषा रिसाल बिदा हुन चाहन्छु। नमस्ते, बाई, फेरि भेटौँला।